संविधानमा असन्तुष्टि जनाउँदै आएका मधेसवादी दलहरूले सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्ताव तत्काल फिर्ता लिएर परिमार्जन सहित पुनः दर्ता गर्न माग गरेका छन्। असन्तुष्ट मधेसवादी दलका नेताहरूले अहिलेको संविधान संशोधन प्रस्तावले आफ्नो माग नसमेटेको भन्दै फिर्ता लिएर परिमार्जन सहितको प्रस्ताव ल्याउन माग गरेका हुन्।
वर्तमान संविधान संशोधन विधेयक अत्यधिक कन्जुस्याई मानसिकताका साथ आछ। तपाईलाई दिन मन त छ, तर उदार मानसिकताले दिइएको छैन। मनभित्र अझै केही नदिउँ कि केही बचाउँ कि भनेर मूलमूलाइको रूपमा आएको छ। ती भनेको भाषा सम्बन्धी संशोधनलाई हेर्ने हो भने अनुसूचीमा राख्ने सम्मको गारन्टी त गरिँदैछ, भाषिक आयोगले सूचीकृत गरेकाहरूलाई संविधानको अनुसूचीमा राख्ने। तर म मनिष कुमार सुमन, म मैथिली मातृभाषी, मैले मैथिलीमै निवेदन दिन पाउने कि नपाउने सरकारी निकायहरूमा, अर्थात् मातृभाषा सरकारी कामकाजी भाषा हुन्छ कि हुँदैन भन्ने गारन्टी छैन।
सरकारले संसदमा दर्ता गराएको संशोधन प्रस्तावमा सीमाङ्कन, भाषा, नागरिकता लगायतका कुरा प्रष्ट नभएको भन्दै सरकारले यो प्रस्ताव फिर्ता गरेर परिमार्जन सहितको प्रस्ताव ल्याउनुपर्ने मधेसी दलका नेताहरूको माग छ। मधेसी नेताहरूले सरकारले संसदमा संशोधन प्रस्ताव दर्ता गराउनु सकारात्मक भए पनि त्यसलाई यथास्थितिमा स्वीकार गर्न नसक्ने भन्दै सरकारले अब केही परिमार्जन सहितको प्रस्ताव ल्याए मोर्चाले त्यसलाई स्वीकार गर्ने बताएका छन्।
सरकारद्वारा मङ्सिर 14 गते प्रस्तुत गरिएको संविधान संशोधन विधेयक अधुरो अपुरो छ, यसमा त शङ्कै रहेन। त्यो त हामीले दर्ता भएकै भोलिपल्टै भनिसकेका थियौँ। यथास्थितिमा यसलाई स्वीकार्न गाह्रो भयो र पछिल्लो निर्णय भन्ने हो भने हामीले परिमार्जनको लागि आग्रह गर्दै आएका थियौँ सम्मान्य प्रधानमन्त्रीजीलाई पनि र सत्ता घटकका सम्मान्य शेरबहादुर देउवाजीलाई पनि र अन्य सरकारका सरोकारवालालाई पनि। हो, परिमार्जनको लागि उहाँहरूले हामीलाई भरोसा दिनुभएको छ। साँच्चै यो संविधान संशोधन विधेयक परिमार्जित भएर थप संशोधित भएर आयो भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा यो विधेयकप्रति स्वामित्व ग्रहण गर्छ, यसको पक्षमा उभिन्छ।
मोर्चाका नेताहरूले संघीय सीमाङ्कन आयोगको अधिकार क्षेत्र प्रष्ट भए आफूहरूले विवादित जिल्लाको टुङ्गो पछि पनि लगाउन सकिने कुरामा मोर्चा सहमत रहेको बताइरहेका छन्। मोर्चामा सहभागी नेताका अनुसार मोर्चाले अहिले संविधान संशोधनको प्रस्तावलाई परिमार्जन गर्ने विषयमा सत्ताधारी दलसँग छलफल गरिरहेको छ, जसमा सत्ताधारी दलहरू पनि सकारात्मक रहेको मोर्चाका नेताहरूको भनाइ छ। मोर्चाले संविधान संशोधनको कुरा टुङ्गोमा नपुगेसम्म कुनै पनि चुनाव स्वीकार गर्न नसक्ने बताइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।